चीन भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री मोदीको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गरिदिए ठूलो बेइज्जती। भारतमा मच्चियो नयाँ तरङ्ग, भारतीय मिडियाले नै गरे यस्तो दाबी। चीनको तियानजिनमा प्रधानमन्त्री ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज भेटवार्ता हुँदै लिपुलेकबारे समर्थन गर्न पुटिनलाई आग्रह गर्दै आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालको समर्थन रहेको चीनको दाबी। के नेपाल साँच्चीकै चीनको सैन्य कार्यक्रम जीएसआईमा सामेल भएकै हो त? यसबारेको जानकारी। गाजा सिटीमा इजरायलले गरेको हवाई आक्रमणमा हमासका प्रवक्ताको मृत्यु, हमासले भने यो बारेमा दिएन कुनै जानकारी। अफगानिस्तानमा शक्तिशाली भूकम्प गयो, 20 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, कैयौँ बेपत्ता। साङ्घाई सहयोग सङ्गठनको सम्मेलन आज हुँदै प्रधानमन्त्री ओलीले पनि सम्बोधन गर्दै। र ट्रम्पले गरे मतदाता परिचय पत्र अनिवार्य गर्ने कार्यकारी आदेश ल्याउने घोषणा। पाकिस्तानमा बाढीका कारण 16 लाख भन्दा बढी मानिसहरू प्रभावित। प्यालेस्टाइनी अधिकारीलाई अमेरिका प्रवेशमा रोक, इयुको आपत्ति लगायतका आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इतिहासकै ठूलो कूटनीतिक बेइज्जती भएको भारतीय मिडियाले बताएका छन्। चीन भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङसँग कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा चीन र भारतले गरेको सहमतिप्रति व्यापक असहमति जनाएको र त्यतिबेला मोदी पनि चीनकै धरतीमा रहेकाले मोदीका कारण भारतको इतिहासकै सबैभन्दा ठूलो बेइज्जत भएको भारतीय मिडियाले दावी गरेका छन्। थप भारतीय मिडियाबाटै सुनौ है त।
शायद हिंदुस्तान के इतिहास की सबसे बड़ी कूटनीतिक बेइज्जती। प्रधानमंत्री मोदी को चीन में वो अपमान सहना पड़ा है जिसकी किसी ने कल्पना भी नहीं की थी। जिस वक्त प्रधानमंत्री मोदी चीन की धरती पर मौजूद थे, ठीक उसी वक्त नेपाल के प्रधानमंत्री केपी ओली राष्ट्रपति शी जिनपिंग के सामने बैठकर भारत की पीठ में खंजर घोंप रहे थे। ओली ने शी जिनपिंग से साफ-साफ कड़े शब्दों में कहा, नेपाल को सख्त आपत्ति है कि भारत और चीन हमारी जमीन लिपुलेख का इस्तेमाल करके व्यापार करें। सोचिए, भारत का प्रधानमंत्री उसी देश में मौजूद है और उसके पीठ पीछे उसी के सबसे बड़े व्यापारिक समझौते पर सवाल उठाया जा रहा है। सूत्रों के हवाले से जो खबर आ रही है वो ये है कि ये सुनकर प्रधानमंत्री मोदी सन्न रह गए। ये हिंदुस्तान के मुंह पर एक ऐसा कूटनीतिक तमाचा था जो शायद आज तक किसी भारतीय प्रधानमंत्री ने महसूस नहीं किया होगा।
चीनको रणनीतिक अवधारणा ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीसीआईलाई नेपालले समर्थन गरेको समाचारले नेपालमा विरोध सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङबीच शनिबार तियानजिनमा वार्ता भएको थियो। लगत्तै चीनले जारी गरेको विज्ञप्तिमा नेपालले जीएसआईलाई समर्थन गरेको दावी गरिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धमा नेपालको संविधानको धारा 51ले नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलका आधारबाट निर्देशित हुनेछ भनेर प्रष्ट लेखिएको छ। नेपालको संविधान र परराष्ट्र सिद्धान्तले असंलग्न नीतिका आधारमा नेपाल कुनै पनि सुरक्षा रणनीतिको साझेदार वा समर्थक बन्न सक्दैन। अमेरिकाको इन्डो प्यासिफिक रणनीति आइपिएस र चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई जस्ता रणनीतिक अवधारणाबाट नेपाल अलग्गै बस्दै आएको छ। तर नेपालले जीएसआईलाई समर्थन गरेको भन्दै चीनले विज्ञप्तिमा उल्लेख गरेको छ। प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल अहिले पनि चीनमा रहेको छ, तर चीनको विज्ञप्तिमा नेपाल सरकारले अहिलेसम्म कूटनीतिक जवाफ दिएको छैन। साङ्घाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली चीन भ्रमणमा रहेका छन्। सम्मेलनमा एससीओका सदस्य तथा गैर सदस्य राष्ट्रका सरकार प्रमुखहरू सहभागी रहेका छन्। नेपाल एससीओको डायलग पार्टनर हो। शनिबार तियानजिनमा ओर्ले लगत्तै प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। परराष्ट्र सचिव अमृत बहादुर राईका अनुसार प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेक हुँदै व्यापार पुनः सुरु गर्न चीन र भारतले गरेको सम्झौता लगायतका विषय उठाएका थिए। चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालका दुई छिमेकी बीचको हालैको समझदारीको मुद्दा उठाउनुभयो र लिपुलेकलाई नेपाली भूभागको हिस्साका रूपमा मान्यता दिन आग्रह गर्नुभयो। राईले भने। चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भने लिपुलेखको प्रसङ्ग नै उल्लेख छैन, बरु नेपालले जीएसआई सहित चीनका अन्य अवधारणालाई समर्थन गरेको दावी गरिएको छ। नेपाल चीनले प्रस्ताव गरेका global development initiative GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ जीसीआईलाई समर्थन गर्छ। साङ्घाई सहयोग सङ्गठनको मूल्य र भावना अनुसार अन्तर्राष्ट्रिय मामिलामा चीनको अझै ठूलो भूमिकाको अपेक्षा गर्दछ, चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा रहेका मन्त्री, उच्च अधिकारी र सहयोगीहरूले भने चिनिया विदेश मन्त्रालयको दाबीलाई अस्वीकार गरेका छन्। बैठकमा त्यस प्रकारको कुनै पनि मुद्दा वा एजेन्डा उठाइएन र छलफल गरिएन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बेजिङमा भनेका छन्। जीएसआईलाई चिनिया सुरक्षा रणनीति अवधारणा मानिन्छ। यद्यपि चीनले यसलाई विश्वको विकास, समृद्धि र शान्ति स्थापनाका लागि अघि सारिएको अवधारणा भन्छ। यसमा समर्थन जनाउन चीनले नेपाललाई पटक पटक अनुरोध गर्दै आए पनि नेपालले आफूलाई अलग राख्दै आएको थियो। हामीले चिनिया नेता र अधिकारीहरूलाई स्पष्ट रूपमा बताएका छौँ कि विभिन्न कारणले जीएसआईको हिस्सा हुन सक्दैनौँ, चीनका लागि पूर्व राजदूत विष्णु पुकार श्रेष्ठ भन्छन्। जीएसआईलाई हामीले अस्वीकार गरेका थियौँ। कूटनीतिक र सुरक्षा मामिला विज्ञहरूले जीएसआईमा नेपालको समर्थन रहेको भनेर चिनिया दाबीबारे सरकारको आधिकारिक धारणा आउनुपर्ने बताएका छन्। 15 मार्च 2023मा भएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विश्वका राजनैतिक दलहरूसँगको उच्च स्तरीय संवादमा पनि राष्ट्रपति सीले जीएसआईमा सहभागी हुन नेपाललाई प्रस्ताव गरेका थिए। 100 भन्दा बढी देशले समर्थन गरिसकेको भनिएको जीएसआईमा नेपाललाई समेत जोड्न चीनले बारम्बार प्रयत्न गर्दै आए पनि नेपाल आफ्नो प्रतिबद्धतामा अडिग रहँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आज भेट गर्ने कार्यतालिका रहेको छ। भेटका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको हो भनी समर्थन गर्न र मान्यता दिन पुटिन समक्ष आग्रह गर्ने आंकलन गरिएको छ। 5 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले आज सोमबार रुसका राष्ट्रपति पुटिनसँग द्विपक्षीय भेटवार्ता गर्दैछन्। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार तियान्जिनमा रहेको मेक्वाङ सम्मेलन केन्द्रमा ओली र पुटिनबीच भेटवार्ता हुन लागेको हो। उनीहरूबीच करिब आधा घण्टा वार्ता हुने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। उनीहरूबीच सोमबार 6:45 देखि करिब आधा घण्टा भेटवार्ता हुनेछ। भेटवार्ताका क्रममा द्विपक्षीय हितका विषयमा छलफल हुनेछ, स्रोतले भनेको छ। प्रधानमन्त्री ओली एससीओ सम्मेलनमा सहभागी हुन चीन पुगेका हुन्। शनिबार चीन पुगेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता समेत गरेका थिए। उनले चीन र भारतबीच लिपुलेखमा भएको सम्झौताको विषयमा पनि ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले आइतबार भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले साङ्घाई सहयोग संगठन एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्दैछन्। चीनको थ्यानजिनमा रहेको थ्यानजिन मिजियन सम्मेलन केन्द्रमा आइतबार सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधनको क्रम हुनेछ। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा रहेका छन्। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखबीच द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। आजै रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु र लाओ जनप्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सोनेसाई सिपानडोनसँग भेटवार्ता हुनेछ। अफगानिस्तानमा आइतबार राति शक्तिशाली भूकम्प गएको छ। पाकिस्तानको सीमा नजिकैको दक्षिण पूर्वी अफगानिस्तानमा गएको भूकम्पको तीव्रता 6.0 म्याग्निच्युड मापन गरिएको छ। भूकम्पका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ, 100 भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। दर्जनौं घरहरू भग्नावशेषमा परिणत भएको तालिबान सरकारका विभिन्न स्रोतहरूले बताएका छन्। मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको बीबीसीले जनाएको छ। तालिबान सरकारका अधिकारीहरूले मानवीय संस्थाहरूलाई दुर्गम पहाडी क्षेत्रहरूमा उद्धार कार्यमा सहयोग गर्न आग्रह गरेका छन्। पहिरो र बाढीका कारण केही ठाउँमा हवाई मार्गबाट मात्र पुग्न सकिने बताइएको छ। भूकम्पले काबुलदेखि 300 किलोमिटर टाढा रहेको पाकिस्तानको राजधानी इस्लामाबादसम्मका भवनहरूलाई हल्लाएको बताइएको छ। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार भूकम्पको केन्द्रबिन्दु नन्गहार प्रान्तको जलालाबाद नजिकै 8 किलोमिटर गहिराईमा रहेको थियो। आइतबार स्थानीय समयअनुसार राति 11:47 बजे भूकम्प गएको थियो। इजरायलले गाजा सिटीमा हमासका सैन्य प्रवक्ता अबु अबैदा हवाई आक्रमणमा मारिएको दावी गरेको छ।
हमासले भने अबौधा मारिएको पुष्टि नगरेको बीबीसीले जनाएको छ। आक्रमणमा बालबालिका सहित 7 जनाको ज्यान गएको र 20 भन्दा बढी घाइते भएको खबरमा उल्लेख रहेको छ। इजरायली पक्षले पूर्व सूचना र सटिक हतियार प्रयोग गरेर आक्रमण गरिएको जनाएको छ। हमासले यसलाई आवासीय क्षेत्रमा भएको नरसंहार भनेको छ। इजरायलले गाजा सिटीलाई नियन्त्रणमा लिन तीव्र सैन्य कारबाही गरिरहेको छ, जसलाई संयुक्त राष्ट्रसङ्घले विनाशकारी परिणाम ल्याउने चेतावनी दिएको छ। युरोपेली सङ्घ इयुका विदेश मामिला सम्बन्धी मन्त्रीहरूको कोपनहेगनमा शनिबार सम्पन्न बैठकमा अमेरिकाले हालै प्यालेस्टाइनी अधिकारीहरूलाई प्रवेश अनुमति नदिएको निर्णयप्रति गहिरो चिन्ता व्यक्त गर्दै सो निर्णय पुनर्विचार गर्न आग्रह गरिएको छ। शुक्रबार अमेरिकी परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै संयुक्त राष्ट्रसङ्घको महासभा हुनुअघि प्यालेस्टाइनी मुक्ति सङ्गठन PLO र प्यालेस्टाइनी प्रशासनका सदस्यहरूलाई प्रदान गरिएका प्रवेश अनुमतिहरू अस्वीकार तथा रद्द गरिएको जानकारी दिएको थियो। बैठकमा गाजामा जारी मानवीय सङ्कटबारे पनि गहन छलफल गरिएको थियो। तर इजरायल विरुद्ध थप प्रतिबन्ध लगाउने विषयमा सहभागी राष्ट्रहरूबीच मतभेद देखिएको थियो। युरोपेली सङ्घकी विदेश नीति प्रमुख काया कल्लासले पत्रकार सम्मेलनमा सबै सदस्य राष्ट्रहरूले अवस्था गम्भीर रहेको स्वीकारे पनि ठोस निर्णयमा पुग्न नसकेको बताए। बैठकको अध्यक्षता गरेका डेनमार्कका परराष्ट्र मन्त्री लार्स लोके रस्मुसेनले बताए अनुसार अब धेरै सदस्य राष्ट्रहरू इजरायल सरकारमाथि बलियो दबाव नपरेसम्म कुनै परिवर्तन सम्भव नरहेको निष्कर्षमा पुगेका छन्। बैठक स्थल बाहिर सयौं प्रदर्शनकारीहरूले गाजामा भइरहेको मानवीय सङ्कटप्रति ध्यान दिन आग्रह गर्दै युरोपेली सङ्घ र डेनमार्क सरकारलाई कडा कदम चाल्न माग गरेका थिए। पाकिस्तानको सिन्ध प्रान्तका वरिष्ठ मन्त्री सर्जिल इनाम मेमनले बाढीका कारण प्रान्तका 1657 गाउँका करिब 16 लाख मानिसहरू प्रभावित हुन सक्ने बताएका छन्। शनिबार मिडियालाई सम्बोधन गर्दै उनले प्रान्तीय सरकारले सम्पूर्ण संयन्त्र परिचालन गरिसकेको र सम्भावित सङ्कट व्यवस्थापनका लागि रोकथामका उपायहरू अपनाइरहेको जानकारी दिएका छन्। उनीहरू प्रत्यक्ष रूपमा स्थलमा रहेको र जिल्ला अधिकारीहरू सक्रिय रूपमा संलग्न रहेको उनले उल्लेख गरे। उनको चेतावनीसँगै पन्जाबका धेरै क्षेत्रहरू डुबानमा परेका छन्। त्यहाँ कम्तीमा 30 जनाको ज्यान गएको छ भने 15 लाखभन्दा बढी प्रभावित भएका छन्। भारी वर्षाका कारण बढ्दै गएको सतलज, चेनाब र रावी नदीले बाढी ल्याएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हरेक मतदाताले अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गर्ने घोषणा गरेका छन्। सो व्यवस्थाका लागि कार्यकारी आदेश ल्याउने ट्रम्पले घोषणा पनि गरेका छन्। अमेरिकामा अहिले सङ्घीय स्तरमा मतदाता परिचय पत्र अनिवार्य छैन। निर्वाचन व्यवस्थापन राज्य सरकारहरूको अधिकार क्षेत्रमा पर्छ। त्यसैले कतिपय राज्यमा मत दिन परिचय पत्र देखाउनु पर्ने हुन्छ भने कतिपयमा चाहिँ यस्तो आवश्यकता छैन। मतदाता परिचय पत्र हरेक मतमा हुनैपर्छ, कुनै अपवाद छैन, ट्रम्पले शनिबार सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भने। उनले गम्भीर बिरामी र टाढा खटिएका सैनिक बाहेक अन्यका लागि हुलाक मार्फत मतदान रोक्ने घोषणा पनि गरेका छन्। ट्रम्पले विगतदेखि नै अमेरिकी निर्वाचन प्रणालीमाथि प्रश्न उठाउँदै आएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।